डियर कल्याण, कतै दूर बस्तीमा बत्ती बल्नु हुँदैन, कसैको यादले सताइरहन्छ मलाई। कतै टाढा एकान्तमा हिँडिरहँदा बाटोमा पिपलको पात सुसाउनु हुँदैन, मलाई कसैको सम्झनाले सताइरहन्छ। जीवनका हरेक क्षणहरूमा, जीवनका हरेक पलहरूमा सताइरहने, याद बनेर आइरहने मान्छेका अतीतहरू, मान्छेका कथाहरू, मान्छेका व्यथाहरू र मान्छेका पीडाहरू, कसैका धेरै, कसैका थोरै, कसैका दुख्ने, कसैका बिजाउने र कसैलाई शीतलको अनुभूति दिने पृथक पृथक कथाहरू, पृथक पृथक पानाहरू, पृथक पृथक जिन्दगानीहरू, पृथक पृथक सपनाहरू। किन मान्छे मान्छेमा फरक हुन्छन् सपनाहरू? किन मान्छे मान्छेमा फरक हुन्छन् रहरहरू? म सुनाउँछु डियर कल्याण आज मेरो कथा। मेरो नाम मिना शाक्य हो। मेरो जन्म विक्रम सम्वत 2035 साल ज्येष्ठ 22 गते मोरङको इटहरा 1 कार्की चोकमा भएको हो। म घरकी कान्छी छोरी। मेरो 5 जना दाजु र 1 जना दिदी। मेरो बुबाको नाम टेकबहादुर श्रेष्ठ र आमाको नाम चन्द्रमाया श्रेष्ठ हो। मेरो बुबालाई सबैले गाउँमा साउजी भन्थे। साउजी भन्दा भन्दै मेरो बुबालाई सबैले चौधरी साहेब भन्थे। पछि चौधरी भनेर चिन्थे मेरो बुबालाई। वास्तवमा मेरो बुबा श्रेष्ठ हो र मेरो बुबाहरू तेह्रथुमबाट त्यहाँ आउनुभएको। तेह्रथुममा मेरो बुबा कहाँबाट तेह्रथुम आइपुग्नुभयो त्यो इतिहास मलाई थाहा छैन। सायद काठमाडौँबाट आएको हुनुपर्छ। तर मेरो परिवार काठमाडौँबाट मोरङ नझरेर तेह्रथुमबाट मोरङ झरेको हो। मेरो बुबाको होलसेल पसल थियो, असाध्यै चल्थ्यो गाउँमा। र होलसेल पसलको पारीपट्टि अर्थात् बाटोको पारीपट्टि मेरो बुबाको ठुलो गल्ला पसल थियो। धानहरू, मकैहरू, गहुँहरू खरिद गर्ने बेच्ने काम गर्नुहुन्थ्यो। ट्रकका ट्रक गहुँ र धानहरू ल्याउने लैजाने चल्थ्यो। खरिद बिक्री चलिरहन्थ्यो। बुबाले राम्रो कमाउनु भएको थियो र त्यही बेला बुबाले उर्लाबारीमा एउटा घर किन्नु भएको थियो। सस्तोमा पाएर किनेको भन्नुहुन्थ्यो। उर्लाबारीमा पनि हाम्रो घर थियो र सानोमा मलाई राम्रोसँग याद छ, उर्लाबारीमा घर किनेको दिन बुबा सँगसँगै हामी सबैजना उर्लाबारी गएका थियौँ। उहाँले भन्नुभएको थियो, पछि कलेज पढ्दा तिमीहरू यहीँ बसेर पढ्दा हुन्छ, अहिले यो घर भाडामा दिउँ भनेको मलाई याद थियो। मलाई अझै पनि झझल्को आउँछ त्यो भलापनको। मेरा दाईहरू र दिदीहरूले पढ्ने स्कुलमा मैले पढेकी। 20 मिनटको बाटो थियो स्कुल। म स्कुल जाँदाका दिनहरू र स्कुलको नाम थियो महेन्द्र मावि इटहरा 2। अहिले पनि छ, अहिले त्यो +2 र कलेज बनिसक्यो। मैले अघि नै अवगत गराए, 20 मिनटको बाटो, कच्ची बाटो। गर्मीका दिनहरूमा कच्ची बाटोमा हिँड्दा जब हावा चल्थ्यो, धुलो सबै उडाएर हाम्रो अनुहारभरि पोतिन्थ्यो। सेतो सर्ट निलो फ्रक लगाएर स्कुल हिँडेका ती दिनहरू हिजो जस्तो लाग्छ। समय कसरी घर्किँदो रहेछ डियर कल्याण, कसरी भनौँ। मेरो स्कुल एक तल्ले थियो, अहिले त दुई तल्ले भइसकेको छ। स्कुल नजिकै मन्दिर थियो र गर्मीका दिनहरूमा बिहान स्कुल चल्थ्यो, दिउँसो गर्मी भएकोले। म स्कुलमा पढाइमा असाध्यै राम्री थिएँ, प्रथम हुन्थेँ र कहिलेकाहीँ दोस्रो हुन्थेँ। शिक्षकहरूले असाध्यै मन पराउनुहुन्थ्यो। टेकेन्द्र सरले असाध्यै मन पराउनुहुन्थ्यो। उहाँको पनि पसल थियो र उहाँले हामीलाई सामाजिक पढाउनुहुन्थ्यो। मलाई अझै पनि याद आउँछ मेरा शिक्षकहरूले मलाई स्याबासी दिएको। कहिलेकाहीँ कक्षामा द्वितीय हुँदा म रुन्थेँ, प्रथम हुन सकिनँ भनेर। त्यसैले मलाई शिक्षकहरूले मन पराउनुहुन्थ्यो र मेरा गाउँका साथीहरू पनि स्कुल जानु अगाडि मलाई लिन आउँथे। मैले पसलबाट सुटुक्क चक्लेटहरू झिकेर खल्तीमा हाल्थेँ र बाटोभरि साथीहरूलाई बाँडिदिन्थेँ।
साथीहरूले राम्रो भन्थे मलाई, म खुसी हुन्थेँ, सबैबाट प्रेरणा पाउँथे, सबैबाट स्याबासी पाउँथे। जब म कक्षा 8 मा पुगेँ त्यसपछि बुबाले भन्नुभयो, अब तिमीले राम्रोसँग पढ्नुपर्छ, यहाँ पढाइ डिस्टर्ब हुन्छ, तिमी उर्लाबारी जाऊ आफ्नो घरमा। म कक्षा 9 मा पढ्नको लागि त्यहाँबाट उर्लाबारी आएँ। उर्लाबारीको बरगाछीमा थियो मेरो घर। मेरो एउटा दिदी थिइन्, दिदी र काइलो दाई, उहाँको नाम दीपक हो। उहाँले त्यहीँ बसेर पढिरहनु भएको थियो। त्यसमाथि म थपिएँ। सबै कुरा थियो, सहज थियो। बाबाको व्यापार राम्रो चल्थ्यो, त्यसैले पैसाको कहिल्यै पनि अभाव हुँदैन थियो। म त्यहीँ बसेर अर्थात् उर्लाबारीको बरगाछीको राधिका मावि विद्यालयमा पढ्न जान थाले। कक्षा 9 मा पढ्न जान थाले। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। म त्यहाँबाट अर्थात् इटहराबाट उर्लाबारीको बरगाछीमा आएपछि र त्यहाँबाट राधिका माविमा पढ्न जान थालेपछिका दिनहरू अलि पृथक हुन थाले। समयले, भाग्यले, दुर्भाग्यले मान्छेलाई डोर्याउँदै लैजान्छ। डोर्याउँदै जाने क्रममा सब चिजहरू, सब थोकहरू हुँदै जान्छन्। हुने कुरा भएर बित्छन्, नहुने कुरा जति कोसिस गरे पनि जिन्दगानीमा हुँदो रहेनछ। भाग्य र दुर्भाग्यको खेल भनौँ अथवा के भनौँ, म सुनाउँछु डियर कल्याण, मेरो उर्लाबारीको बरगाछी जहाँ मैले पढेको राधिका मावि जाँदा आउँदा बाटोमा यदा कदा घट्ने घटनाहरूले बिस्तारै बिस्तारै प्रभावित पार्दै लगेका मेरा जिन्दगानीका कथाहरू म आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मेरा कथाका पानाहरू कहिलेकाहीँ आफै मेटु जस्तो लाग्छ इरेजरले। मेरा कथाका पानाहरू कहिलेकाहीँ आफै च्याथु जस्तो लाग्छ बाध्यताले। तर इरेजरले मेटेर मेटिँदा रहेनछन् जिन्दगीका अतीतहरू, च्याथेर फ्याँकिँदा रहेनछन् जिन्दगीका अस्तित्वहरू, यादहरू, पुराना सम्झनाहरू। कहिलेकाहीँ हृदयबाट निकालेर फ्याँक्न खोज्छु, कहिलेकाहीँ हृदयबाट निकालेर कतै हुत्याउन खोज्छु मेरा यादहरूलाई। तर मेरा यादहरू जति टाढा हुत्याए पनि मेरो नजिक आउँछन्, मेरो आँखाको वरिपरि बास माग्छन् र आँखाबाट झर्ने आँसुसँगै तिनीहरू पनि झर्छन्। जिन्दगी के हो, सङ्घर्ष के हो, प्रेम के हो, उमेर के हो, भाग्य के हो, म आज बताउँछु डियर कल्याण। साराका सारालाई सुनाउँछु मेरो कथा। मेरो दाईको नाम दीपक श्रेष्ठ थियो। त्यति बेला मेरो दाईले दमकको क्याम्पसमा पढ्नुहुन्थ्यो। उर्लाबारीबाट दमक आइपुग्न मेरो विचारमा 8-10 किलोमिटर हुनुपर्छ, त्यति नै छ। र दाई त्यहाँबाट पढ्नको लागि दमक आउनुहुन्थ्यो। यसरी दिदी दाईसँगै म आफ्नै घरमा बस्थेँ। सब चिज रमाइलो थियो। स्कुल जान्थे आउँथे। ती दिनहरूमा मेरो दाईको एकजना साथी थियो, उसको नाम पनि दीपक। दाईले उसलाई मित भन्नुहुन्थ्यो। मेरो मित राम्रो छ भन्नुहुन्थ्यो। दुवैजना एउटै नाम भएकोले मिल्थे। एक दिन दाईले आफ्नो मितलाई घरमा लिएर आउनुभयो। दिदी नभएकोले दाईले मलाई भन्नुभयो, चिया बनाएर ले। मैले दुईवटा ग्लासमा चिया बनाएर लगेँ। दाईहरूले खानुभयो। दुवैले एकअर्कालाई मित भनेर जिस्काउनुहुन्थ्यो। दुवैजना हाँस्नुहुन्थ्यो। मलाई ती दुवैजनाको जोडी देखेर असाध्यै मन पर्थ्यो। म भन्थेँ, दाई तपाईँहरूको जोडी त असाध्यै मिल्छ। दिनहरू त्यसरी बित्दै जान थाले। दीपकको घर उर्लाबारी थाना नजिकै थियो, पुलिस थाना नजिकै थियो। दीपकको बुबा भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, इन्डियन आर्मीमा कार्यरत हुनुहुन्थ्यो। 4 जना दिदी बहिनी, एकजना दाई। मैले त्यति परिचय पाएको थिएँ दीपकको बारेमा। तर बिस्तारै बिस्तारै समय घर्कँदै जाँदा, बिस्तारै बिस्तारै समयले आफ्नो औकात देखाउँदै जाँदा मैले दीपकप्रति सोचाइमा बिस्तारै परिवर्तन गर्दै गएँ। एक दिनको कुरा हो, दाईको मित अर्थात् दीपकले मलाई भन्यो, तिमी साह्रै राम्री, पढाइमा पनि असल लाग्छ मलाई, मलाई त तिमी एकदमै मन पर्यो। उसले यही भन्यो घरमा आएको बेला। घरमा कोही थिएन। त्यो उमेर बहकिने उमेर, त्यो उमेर लहसिने उमेर, त्यो उमेर बैंसको उमेर। भनिन्छ बैंसले आँखा देख्दैन। त्यसपछि मैले दीपकलाई राम्रो देख्न थालेँ, अझ राम्रो, पातलो केटा, देख्दा पनि असल जस्तो लाग्ने। जिन्दगानीमा जे अगाडि देखिन्छ त्यही सत्य हुन्छ बैंसमा भने जस्तै मैले उसलाई अगाडि राम्रो देखेँ। पछाडिको राम्रो नराम्रो के थियो मलाई केही थाहा थिएन डियर कल्याण। उसले त्यसरी भनेर मलाई पछ्याउन थालेपछि मैले पनि उसको कुरामा स्वीकृति जनाएँ र भने मलाई पनि मन पर्छ भनेर एक दिन भनिदिएँ। ऊ मक्ख पर्यो र नाकका डाँडीहरू समाउँदै, नाकका दुई प्वालहरू ठुलो ठुलो बनाउँदै ऊ हाँस्यो र दङ्ग पर्यो। उसले कति धेरै चाहन्छ भन्ने कुराको अनुभव मैले ती दिनहरूमा मनज्ञ गरेकी थिएँ र उसको चाहनालाई मेरो चाहनामा रूपान्तरण गर्नको लागि मैले हुन्छ भने वास्तवमा मलाई पनि ऊ असाध्यै मन पर्थ्यो। त्यसपछि ऊ आफ्नो पढाइको छोडेर म स्कुल जाने बेला म सँगसँगै आउँथ्यो। बाटोभरि धुलो उडाउँदै हिँड्थ्यौँ हामी। मनज्ञ कुरा गरिन्थ्यो मायाका, धेरैभन्दा धेरै कुरा गरिन्थ्यो। म स्कुल पुग्दासम्म र स्कुलबाट फर्केर आउँदा पनि ऊ मलाई कुरेर बसेको हुन्थ्यो। मलाई थाहा थिएन त्यो उमेरमा उसले किन पढाइ छोडेर मेरो पछि लागेको भनेर मैले प्रश्न गरिनँ। ऊ मेरो पछि लाग्नु अत्यन्तै राम्रो हो भन्ने कुरा मैले अनुमान लगाएँ, किनकि मेरो उमेरले, मेरो बहिसले, मेरो त्यो बेलाको परिवेशले मलाई त्यही सिकायो डियर कल्याण, र मैले त्यही सिकेँ। एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै ऊ मेरो पछि लाग्दा लाग्दै, म उसको पछि लाग्दा लाग्दै समय घर्केको हामीले थाहै पाएनौँ र विक्रम सम्वत 2051 सालमा हामी आइपुग्यौँ। त्यति बेला मलाई राम्रोसँग याद छ, एक दिन उसले भन्यो, अब यसरी हिँडेर के गर्ने, हामी विवाह गराउन। म चसङ्ग भएँ, विवाह कसरी गर्ने, मेरो घरमा माग्न गयो भने तिमीलाई दिँदैनन् भने। उसले भन्यो, अब हामी भागौँ, यदि हामी एकअर्कोलाई माया गर्छौँ भने भागौँ, होइन भने यसरी कति दिन चल्छ। म घर आएँ, धेरै सोचेँ डियर कल्याण, धेरै कल्पेँ। 10 कक्षामा पढ्दै गरेकी केटीमा 51 सालको कुरा, पढाइमा राम्री ठानिएकी, शिक्षक शिक्षिकाले पत्याएकी छात्रामा मैले सबै कुरा बिर्सेँ। एकरो रूपमा दीपकलाई सम्झेँ, मन मानेन र म विक्रम सम्वत 2051 सालको भर्खरका दिनहरू अर्थात् कक्षा 10 का दिनहरू कति कठिन हुन्छन्, ट्युसन पढ्नुपर्ने, 10 कक्षाको अर्थात् एसएलसीको तयारी गर्नुपर्ने बेलामा मैले दीपकसँग भाग्ने निर्णय गरेँ र हामी भाग्यौँ। पहिलो दिन मलाई राम्रोसँग याद छ, भागेको पहिलो दिन झापाको हडिया बुधबारेमा पुग्यौँ। त्यहाँ दीपकको भाउजूको माइती थियो, हामी त्यहीँ भागेर गयौँ।
2 दिनपछि दाईहरू आउनुभयो। दाईहरू आउनुभन्दा अघिल्लो दिन मलाई त्यहाँ भनिएको थियो, म आफ्नै खुसीले आएको भन्नु भनेर। मैले हुन्छ भने। दीपकलाई पाएर म दङ्ग थिएँ। मैले त्यही भनिदिएँ। त्यसपछि दाईहरूले मलाई त्यहीँ छोडेर जानुभयो, आफ्नै खुसीले आएकी हो भने ठिकै छ भनेर। मेरो परिवारका मान्छेहरू र दाईहरूले मलाई त्यहीँ छोड्नुभयो। 4-5 दिनपछि नन्दा आउनुभयो। त्यसपछि म दीपकको घर आएँ। मैले अघि नै अवगत गराएँ, मेरो ससुरा इन्डियन आर्मी हुनुहुन्थ्यो। त्यसपछि म त्यो घरमा आएँ। 4 जना बहिनी, एकजना दाई रहे दीपक। त्यो परिवारमा त्यही थियो र त्यहीँ आएर म बस्न थालेँ। सासु आमा हुनुहुन्थ्यो। मेरो पढाइ राम्रो थियो। दीपकले भनेको थियो मेरो घरमा गएपछि पनि पढ न भइहाल्छ नि। तर त्यहाँ पुगेपछि मेरो पढाइमा बाधा पुग्ने नै भयो। भर्खरै बिहे गरेर गएकी केटी म 10 जनाको लागि खाना तयार गर्नु पर्थ्यो। सासूको होटल थियो, होटल चलाउनुहुन्थ्यो सासूले। त्यही होटलमा जेठानी दिदी र मैले पनि काम गर्नु पर्थ्यो। खाना बनाउँथ्यौँ। सुरु सुरुमा खाना बनाउन नजान्ने म सासूले सिकाउनु भयो र खाना बनाउन थालेँ मैले। होटल चलाउनु पर्ने, 10 जना घरका मान्छेको खाना बनाउनु पर्ने। दीपक दिनभरि बाहिर निस्कन्थ्यो, बेलुका घर आउँथ्यो। ससुरा इन्डियन आर्मी। साराका सारा जिम्मेवारी बढ्दै गयो। मेरो पढाइ रोक्यो डियर कल्याण। अब सपनाको मन्जरीबाट, प्रेमको नगरीबाट म बिस्तारै बिस्तारै यथार्थको संसारमा बज्रदै गएँ। मेरा बज्राईहरू, मेरा घाउहरू, मेरा दुःखहरू, मेरा पीडाहरू र घात र प्रतिघातमा चलिरहने तराजुहरू कसरी तलमाथि हुँदै जान्छन् म आज सुनाउँछु डियर कल्याण। मेरो जिन्दगानीको साँचो कथा तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मेरा मनका दुर्भाग्यहरू, मेरा मनका सौभाग्यहरू, मेरा मनका दुःखहरू, मेरा मनका सुखहरू आज तपाईँलाई पोखिरहेकी छु। खै कुन्नी किन हो यो कथा लेखिरहँदा आँखाबाट आँसु बर्सिरहेका छन्। मेरो आँसुमा पीडा छ, मेरो आँसुमा दुःख छ, मेरो आँसुमा दर्द छ डियर कल्याण। म आज सुनाइरहेको छु तपाईँलाई मेरो कथा। यसरी म विवाह भएर गएँ, तर पढ्न सकिनँ, पढ्न पाइएन, किनकि सासूले चलाइरहेको होटलमा हामीले पनि सघाउनु पर्थ्यो। पढाइ हुने कुरै भएन। दीपकले काम गर्छ कि भनेको उसले काम गर्दैनथ्यो। दीपक पढ्ने बहानामा बिहानै निस्कन्थ्यो, बेलुका घर आउँथ्यो। कहाँ जान्थ्यो, के गर्थ्यो थाहै हुँदैन थियो, किनकि बिहानदेखि बेलुकासम्म हामी काममा व्यस्त हुन्थ्यौँ, घरको काममा। 10 जनालाई खाना बनाएर खुवाउनु त्यति सजिलो थिएन। त्यो बाहेक अरू कामहरू मनक्के गर्नु पर्थ्यो। होटेलको काम त्यत्तिकै थियो। त्यसैले दीपकको पछि लाग्ने मलाई फुर्सदै भएन। नितान्त एउटा गाउँले जीवन बिताउन बाध्य भए म। मायामा र लभ म्यारेज गरेर घरबाट भागेर भित्रिएकी बुहारीमा मैले जे भन्छन् त्यही गर्नु पर्यो र त्यही गरेँ र त्यसरी नै समय बिताउँदै गएँ। त्यति बेला आय अर्जन केही थिएन, मलाई पनि गाह्रो हुन्थ्यो। मैले अलिअलि जानेको कला रुमालमा बुट्टा भरेर बेच्थेँ। ती दिनहरूमा एक दिन दीपकले मलाई भन्यो, अब म यहाँबाट धरान जाने बसको टिकट काट्छु, अब अलिअलि काम गर्छु भने। पढेर ठुलो अफिसर होला भन्ने सपना सोचे कि मैले। उसले त्यही गर्छु भने पनि म चुप लागेँ। तर ती दिनहरूमा उसको बाटो नहेरेर म ती रुमालहरूमा पेन्टिङ गर्थेँ। सेतो रुमालमा, सिरानीका खोलहरूमा, पेन्टिङ गरेर वरपरका मान्छेहरूलाई बेच्थे। होटलमा आउने ड्राइभरहरू, होटलमा आउने खलासीहरू, होटलमा आउने कन्डक्टरहरू र होटलमा आउने गाडीका मालिकहरूले किनेर लैजान्थे र वरपरका मान्छेले पनि किन्थे। ती दिनहरूमा म माइत जाने आउने गर्थे। माइतीहरूले सोध्थे कस्तो छ छोरी भनेर। आफै भागेर गएकी म नराम्रो कसरी भनौँ डियर कल्याण, राम्रो छ, सबै राम्रो छ भन्थे, बखान गर्थे, सबै कुराको प्रशंसा गर्थे। बुबा आमा दङ्ग पर्नुहुन्थ्यो। छोरीले भागेर विवाह गरे पनि राम्रो गरी भन्नुहुन्थ्यो, तर मनको चोट बेग्लै थियो डियर कल्याण। दिनहरू गुजार्दै गएँ मैले। विक्रमसम्म 2054 सालको कार्तिक 10 गते मेरो बच्चा जन्मियो। मङ्गलबारेको हेल्थ पोस्टमा लगेर मलाई डेलिभरी गराइयो। त्यति बेला मेरो छोरा जन्मियो। छोराको नाम राखियो अनिस शाक्य, किनकि दीपक शाक्य थियो, हामी श्रेष्ठ। नेवार नेवार भएकोले पनि होला उसँग मन मिलेर म भागेर गएकी। अनि छोराको नाम अनिस शाक्य राखियो। बच्चा भएपछि दीपकले झन् काम नगर्ने, बरालिने, गाँजा खाएर हिँड्न थाल्यो। मलाई अप्ठ्यारो हुँदै गयो डियर कल्याण। कार्तिकमा बच्चा जन्मिएको र त्यही 54 सालको फागुनमा म माइती नजिकै आएँ। अब मेरो श्रीमानले काम गर्दैन भनेर माइतीमा अलिकति गुनासो गरेपछि त्यही इटारा 2 को सोमबारे बजारमा सानो कस्मेटिक पसल खोले। गाउँका चेली बेटीहरू लिपस्टिक पाउडर किन्न आउँथे इटारामा। बाबाको नाम चलेको चौधरीको छोरी भनेर पसल चल्थ्यो। ती दिनहरूमा श्रीमान सुध्रिनुहुन्छ भनेर मैले श्रीमानलाई सामान किन्न पठाउँथेँ। सुरु सुरुमा श्रीमानले राम्रैसँग सामान किने, तर पछि सामान किन्न पठायो, दिएको पैसा खल्तीमा हाल्ने र उता खातामा टिपाउने गर्न थाल्यो दीपकले। मैले गाली गर्थेँ, किन यसो गर्नुहुन्छ, नपुगेको के छ र छोरा जन्मिएको छ, हामीले केही गरौँ भनेर भन्थे। मेरो कुरालाई जायज मान्थ्यो उसले, मसँग प्रतिवाद गर्दैन थियो, झगडा गर्दैन थियो। हुन्छ भनेपछि उसले त्यहाँबाट धनकुटा जाने गाडीमा फेरि टिकट बुकिङ गर्ने काम गर्न थाल्यो, पहिल्यै गरेको काम। तर त्यही कामको साथसाथै ऊ कुलतमा फस्दै गएको कुरा मैले अरूबाट थाहा पाउँथेँ। सामान किन्न पठायो डियर कल्याण, उधारो राखिदिने र त्यो पैसाले ब्राउन सुगर किन्ने, इन्जेक्सन हान्ने र ब्राउन सुगर खाने। त्यही ब्राउन सुगर खाएर घरभित्र आउने गर्थ्यो। मलाई गाह्रो हुँदै गयो, यो कुरा कसरी माइतीमा भनौँ। आफै रोजेर गएको केटा ड्रग एडिक्ट भयो भन्ने कुरा कसरी भनौँ डियर कल्याण। एक कान दुई कान हुँदै मेरो माइतीमा पुग्यो यो घटना। विक्रम सम्वत 2056 सालको कार्तिक 22 गते लक्ष्मी पूजाको दिन मङ्गलबारे हेल्थ पोस्टमा फेरि मेरो कान्छो छोराको जन्म भयो। दुईवटा छोरा जन्मिए। अब दुईवटा छोरा जन्मिएपछि दीपक सुध्रिन्छ कि भन्ने सोचे डियर कल्याण। त्यसपछि ऊ सुध्रिने छाँटकाँट कतै नआएपछि झन् टिकट काट्न बुकिङ गर्न जाने, उतै बसिदिने, खोज्न पठायो। इन्जेक्सनले हातभरि टाटै टाटा भएका हातहरू लिएर आउने, ब्राउन सुगरले मुख कालो भएर गलिसकेको थियो। ऊ घर आउँथ्यो, कहिल्यै बाज्दैन थियो, कहिल्यै झगडा गर्दैन थियो, जे भने पनि हुन्छ भन्थ्यो, माया जताउँथ्यो। तर कुलतमा फसेपछि के गरौँ डियर कल्याण। त्यसपछि माइतीको सल्लाहले माइतीले अब बेचिदे, त्यो तेरो पसल नाफामा गइरहेको छ, तर के गर्ने, पैसा जति सबै तेरो श्रीमानले लैजान्छ भनेपछि मैले पसल बेचेँ। र विक्रम सम्वत 2058 सालमा दुई छोराहरूलाई छोडेर म विदेश जान थालेँ। विदेश जाने चक्करमा हिँड्न थालेँ। त्यति बेला गाउँमा केटी मान्छेहरू विदेश जाँदैन थिए डियर कल्याण। म दोस्रो केटी थिएँ विदेश जाने।
पहिलो एउटा गाउँकी केटीलाई एकजना राई थर्की दिदीले लैजानु भएको थियो। मैले त्यही दिदीलाई अनुरोध गरेँ। मलाई राम्रोसँग याद छ डियर कल्याण, विक्रम सम्वत 2058 सालको कार्तिक 15 गते पैसा माइतीबाट ल्याएर आए र पैसा दिइदिए र त्यसपछि म जाने भए। म सुनाउँछु डियर कल्याण मेरो कथा। त्यसपछि दुईवटा छोरालाई माइतीमा छोडे। 2 वर्षको कान्छो छोरालाई जाने दिन दुध खुवाए मनक्के छातीमा राखेर। दुध खुवाउँदा खुवाउँदै रुन थालेछु डियर कल्याण। आमाले सम्झाउनु भयो, नरो, किन रुन्छेस् भनेर। भक्कानिएर छोरालाई त्यहाँ अगालोमा हालेर धेरै बेरसम्म रोए र 2 वर्षको कान्छो छोरा दुध चुसेपछि बिस्तारामा सुत्यो। त्यही निधाएको छोराको अनुहार हेरिरहे डियर कल्याण। भाग्यले ठगेकी म आमा भने। यस्तो बेलामा विदेश जानुपर्ने बाध्यता। दीपक जहाँसुकै जाओस् जेसुकै गरोस् भनेर मैले उसलाई छोडिसकेकी थिएँ। उसको वास्ता थिएन मलाई। तर त्यही 2 वर्षको छोराको अनुहार हेर्दै हेर्दै म फेरि त्यहाँबाट सिलिगुडी आएँ। र सिलिगुडीसम्म बसमा आएँ र त्यहाँबाट ट्रेन चढेर झन्डै 24 घन्टामा दिल्ली पुगेँ डियर कल्याण। र दिल्लीबाट म ओमानको लागि उडेँ। म सुनाउँछु मेरो कथा, मेरो जिन्दगानीको कथा म तपाईँलाई सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भाग्यले सम्झौता गर्न नसकेका मेरा दुर्भाग्यहरू, भाग्यले आफ्नै पाल्टोमा राख्न नसकेका मेरा दुर्भाग्यहरू कसरी छताछुल्ल हुँदै जान्छन् र जिन्दगानीले जिन्दगानीलाई कसरी अपहेलना गर्दै जान्छ म सुनाउँछु आज तपाईँलाई मेरो कथा। म दिल्ली आएँ। त्यही राई दिदीको पहलमा म दिल्ली आएँ र दिल्लीबाट ओमानको लागि ओमान एयरलाइन्समा बसेर उडेँ। कहिल्यै पनि एयरलाइन्समा नउडेकी म, मेरो पहिलो अनुभव थियो। म दिल खोलेर भन्छु डियर कल्याण, म मेरो गाउँबाट काठमाडौँसम्म नपुगेकी चेली आज भारतको दिल्लीबाट ओमान एयरलाइन्समा ओमान उड्दै थिएँ र एयरलाइन्समा चढेपछि मनभरि कुराहरू खेल्यो। दीपकले यसरी ड्रग्स नखाएको भए म यता आउनु पर्दैन थियो। कस्मेटिक पसल कति राम्रो चलेको थियो, तर त्यही पसलको पैसा लगेर ब्राउन सुगर र इन्जेक्सन हान्न थालेपछि, डढेको अनुहार लिएर दीपक आउन थालेपछि मेरो जिन्दगीको सारा सपना भताभङ्ग भएर म ओमानको एयरलाइन्समा उडेकी चेली म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। त्यो एयरलाइन्समा उडेर कल्पना गर्दा गर्दै रुँदा रुँदै 2 वर्षको छोरालाई दुध खुवाएर आएकी म भक्कानेर रुन्थेँ, तर के गर्नु, भाग्यले त्यही लेखेको थियो। सोच्दा सोच्दै म ओमानको मस्कटमा ओर्ले, ओमानको राजधानी। काठमाडौँ नदेखेकी म मस्कट आइपुगेँ र त्यहाँ मसँग अरू मान्छेहरू पनि थिए र मस्कटमा म त्यही दिन बसेँ र त्यहाँबाट 10 घन्टाको बस चढेर मस्कटबाट अर्को दिन जानुपर्ने थियो। मस्कटमा हामीलाई एउटा ठुलो घरमा राखिएको थियो। त्यहाँ म मात्र होइन, इन्डियन, श्रीलङ्कन, बङ्गाली केटीहरू थिए। तिनीहरू सबैजना कामको सिलसिलामा त्यहाँ आएका रहेछन्। केटी मान्छेहरू देखेपछि अलिकति खुसी लाग्यो, ए सुरक्षित ठाउँमा छु जस्तो लाग्यो। मस्कटबाट अर्को दिन एउटा इन्डियनले हामीलाई लिएर गयो। ऊ असल मान्छे थियो, राम्रो बोल्यो बाटोभरि। मस्कटबाट 10 घन्टा बसमा हिँडेपछि सलाल भन्ने सहरमा पुग्दा त्यहाँ फेरि अर्को इन्डियन आयो। उसले आफ्नो अफिसमा लग्यो। त्यो रात हामी त्यही अफिसमा बस्यौँ डियर कल्याण। त्यहाँ पनि केटीहरू धेरै थियो। प्लास्टिकमा खाना ल्याइदियो, त्यही खाना खाइयो।
बङ्गाली, इन्डियन, श्रीलङ्कन केटीहरू त्यहाँ पनि थिए मस्कटमा। र मस्कटबाट सलाल आउँदा त्यहाँ पनि ती त्यस्तै खालका केटीहरू देखेपछि ए यहाँ यस्तो काम हुँदो रहेछ भन्ने जस्तो लाग्यो र खुसी पनि लाग्यो। र त्यही खुसीलाई साट्न नपाउँदै मलाई त्यहाँबाट फेरि एकजना मालिक आयो। त्यसपछि मलाई त्यो इन्डियनले भन्यो, तिमी यसको घरमा गएर काम गर्नुपर्छ। त्यो मालिकले त्यहाँबाट ताका भन्ने ठाउँमा मलाई गाडीमा हालेर लिएर गयो। ओमान देशको ताका भन्ने ठाउँमा पुगेँ म। सानो बजार थियो ताका। आइमाईहरू बुर्का लगाएर हिँड्थे, अनुहार कसैको देख्न सकिँदैन थियो। मलाई त्यो घरमा लिएर गयो। चारजना छोराहरू, एउटा छोरी। श्रीमती बच्चा जन्माउँदै रहेछ। मैले त्यहाँ काम गर्नुपर्ने रहेछ र मेरो मालिक सरकारी अफिसमा काम गर्दो रहेछ। कहिले काम नगरेको म काम गर्थेँ, लुगा धुन्थेँ, आइरन लगाउँथेँ, साराका सारालाई खाना तयार गर्थेँ, उनीहरूले सिकाइदिएका। दुई चार दिन त राम्रै भयो, तर पछि एक दिन मेरो मालिकको मालिकनीले मलाई नराम्रोसँग पिटी, गालामा बेचकन हिर्काई। म छोरा सम्झेर रोए डियर कल्याण। नपुग्ने के थियो? बाउ त्यो ठाउँको ठुलो व्यापारी, गाउँ ठाउँमा जल्दो बल्दो, पैसाको कहिले अभाव नहुने केटी म आज कहाँ ओमानको एउटा ताका भन्ने सानो ठाउँमा पुगेर अर्काको घरमा लुगा धोएर, भाँडा माझेर, खाना बनाएर बसिरहेकी मलाई गालामा हिर्काई। यो हुँदा पनि भएन भन्छे, यसो गर्दा पनि भएन भन्छे। म रुन्थेँ बच्चा सम्झेर। फर्कदाको त्यो बच्चा सम्झन्थे डियर कल्याण। मेरो दुध चुसेर सुतेको मेरो छोरा कस्तो भयो होला भनेर रुन्थे, ठुलो छोरा कस्तो भयो होला भनेर रुन्थे। जस्तो भए पनि आफ्नो श्रीमान हो, ड्रग्स खाएर कतै पल्टेको छ कि भनेर रुन्थे। मायाका असीम धारहरू आँखाबाट बगिरहे डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको साँचो कथा आज तपाईँलाई सुनाउँछु डियर कल्याण। बस तपाईँलाई डियर कल्याण, कहाँबाट सुरु गरौँ जस्तो लाग्ने मेरो कथा म अनवरत रूपमा रुँदै लेखिरहेकी छु डियर कल्याण तपाईँलाई। यो मेरो साँचो कथा पढेर सुनाइदिनुहोस्, तपाईँलाई ठुलो धर्म लाग्नेछ। यसरी त्यहाँ मनज्ञ पिटाइ खाएपछि म त्यो ताका भन्ने ठाउँको त्यो साउको घरबाट भागेर हिँडेँ त्यहाँबाट, किनकि यो नि भएन त्यो नि भएन भनेर पिट्न थालेपछि म त्यहाँबाट भागेर सलाल आएँ, किनकि मैले त्यहाँ खबर गरेकी थिएँ मलाई यो ठाउँ ठिक छैन भनेर। त्यही इन्डियन मान्छे मलाई लिन आयो म भागेपछि, र उसले मलाई लिएर सलाल आयो। म सलाल आएको दिन, त्यही अफिसमा बसिरहेको दिन दुई चारजना मान्छेहरू त्यहाँ आउँथे, कुरा गर्थे, यति पैसा दिन्छु उति पैसा दिन्छु भन्थे। त्यसपछि मैले थाहा पाएँ त्यहाँ हाम्रो किन बेच भइरहेको रहेछ डियर कल्याण। ती घर घरमा काम गर्ने नोकर्नीहरू चाहिँदो रहेछ, त्यसैले किन्न आउँदो रहेछन्, यति हजार उति हजार भन्दो रहेछन्, बार्गेनिङ चल्दो रहेछ। र जसले हामीलाई लिएको हो तिनीहरूले धेरै पैसामा बेचेर हामीलाई थोरै पैसामा काम लगाउँदा रहेछन्। यो कुरा मैले बुझेँ। जस्तो भए पनि एउटा व्यापारी बुबाको छोरीमा मैले बुझेँ, तर मेरो उपाय केही थिएन। त्यसपछि मलाई अर्को घरमा लग्यो। त्यहाँ दुईवटा छोरी एउटा छोरा थिए। मालिकको काम गर्नुपर्ने। 50 रियाल आउँथ्यो त्यति बेला, र ओमानको पैसा धेरै महँगो छ। त्यति बेला 50 रियालको 10,000 नेपाली हुन्थ्यो। बस्ने खाने फ्री थियो, केही पैसा लाग्दैन थियो डियर कल्याण। त्यसैले मैले पैसा भयो कि बुबालाई पठाइदिन्थेँ माइतीमा।
बुबा व्यापार व्यवसाय गर्ने, कतै राम्रो काममा लगाइदिनुहुन्छ भनेर पैसा पठाइदिन्थे, पैसा राख्दैनथे। दीपकको चिन्ता लाग्थ्यो डियर कल्याण, जस्तो भए पनि श्रीमान हो, कतै ड्रग्स खाएर ब्राउन सुगर खाएर इन्जेक्सन हानेर बाटोमा सुतेको छ कि जस्तो लाग्थ्यो, तर केही गर्न सक्दैनथे। म 2 वर्ष सलाल बसेँ अनि त्यसपछि छुट्टी लिएर विक्रम सम्वत 2061 सालमा नेपाल आएँ र नेपाल आउँदा पहिलो पटक काठमाडौँ ओर्ले र काठमाडौँमा पहिलो पटक ओर्लदा म आएकी, जिन्दगीमा काठमाडौँ आएकी थिएन। मलाई लिन कान्छो दाई र बुबा आउनुभएको थियो। त्यसपछि म सिधै इटारा आएँ। ठुलो छोरा पढ्न थालेको थियो, स्कुल गएको थियो, तर सानो छोरा त्यहीँ थियो। उसलाई देख्न साथ गएर च्यापेर भक्कानिएर रोए। आमाले भन्नुभयो, नरो, मन सानो नबना। छोरालाई म चुम्मा गरे। छोरा पनि मलाई हेरेर रोइरह्यो। त्यसको 1 घन्टापछि दीपक आयो। म आएको थाहा पाएर अनुहार दुब्लाएको थियो। उसलाई सुनको सिक्री ल्याइदिएको थिएँ डियर कल्याण। मैले सुनको सिक्री दिएँ, उसले लगायो। सोधे, अहिले पनि ड्रग्स खान्छौ? उसले खाँदैन भनेर अनुहार हल्लायो, तर हातभरि इन्जेक्सन लगाएका टाटाहरू थिए। अनुहार डढेर कालो भइसकेको थियो। त्यसपछि श्रीमान सुध्रिन्छ होला भनेर मैले कोसिस गरेँ कि ड्रग्स छाड कि मलाई छाड भने। ओमानमा म फर्कदासम्म मेरो तलब राम्रो थियो, पैसा राम्रोसँग नेपाल पठाएको थिएँ। त्यही पैसा बुबाले 36% ब्याजमा लगाइदिएको छु छोरी भन्नुभयो। तर बुवाले 36%मा लगाउनु भएको थिएन। छोरीको दुःख सम्झेर 36% थपेर उहाँले विराटनगरको जोगबनी रोडको नहरामा घर किनिदिनु भयो। घर किनेपछि राम्रो हुन्छ छोरी भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि म जोगबनीको त्यही नहरमा आएँ जहाँ घर किनिएको थियो, बुवाले किनिदिनु भएको घर। त्यहाँ आएर बस्न थाले छोरा, दुई छोरालाई लिएर। त्यसपछि दीपकले गाडी किन्छु भन्यो। मैले आफूसँग भएका सुन बेचेर अर्को एकजना साथीसँग मिलेर ब्याङ्कबाट लोन लिएर उसले गाडी किन्यो। गाडी विराटनगरबाट फेरि धरान चलाउन थाल्यो। कहिलेकाहीँ धनकुटा पनि पुर्याउँथ्यो गाडी। तर दीपक सुध्रिएन। त्यही पैसाले ड्रग खाने गर्न थाल्यो। म हैरान भएँ, केही गर्न सकेन। त्यो घर भाडामा छोडेर मैले डियर कल्याण माइतीमा आएर रोएँ। म फेरि बाहिर जान्छु भने। विक्रम सम्वत 2063 सालको भदौ 13 गते त्यही मलाई ओमान पुर्याउने दिदीको सल्लाहमा म मालदिप्स गएँ। मालदिप्समा टुना माछाहरू प्याक गर्ने कम्पनीमा काम गर्न थालेँ। तर काम अत्यन्तै गाह्रो, दिनभरि दिनभरि काम गर्नुपर्ने डियर कल्याण, मैले सकेन। र विक्रम सम्वत 2064 सालसम्म म त्यहाँ बसेँ। मान्छेहरूलाई फोन गर्दा भन्थे, तेरो बुढाले सब चिज बेच्यो घरको, अस्ति त भित्रतिरको ढोका पनि बेच्यो, भाँडाकुँडा केही थिएन। घरमा बस्ने मान्छेहरूसँग भाडा पनि महिनामा दुईचोटि उठाउन जाने। यो कुरा थाहा पाउन थालेपछि म मालदिप्समा कसरी बस्न सक्थेँ डियर कल्याण। विक्रम सम्वत 2064 सालमा म फेरि नेपाल फर्केँ। दीपक सुध्रिन्छ कि भनेर उसलाई उर्लाबारीको सुधार केन्द्रमा लगे, जीवन बचाउ उपचार केन्द्रमा लगे। 20,000 लाग्थ्यो, 20,000 तिरेर दीपकलाई त्यहीँ राखे। 2-4 महिनापछि ऊ निस्कियो, फेरि बिग्रियो, फेरि राखे। 3 पटक राखे उसलाई। सब चिज बर्बाद भयो डियर कल्याण। फेरि माइतीमा गएर रोए। माइतीले के गर्न सक्थ्यो? केही गर्न सकेन। त्यसपछि मैले विराटनगरको त्यो घर बेचेँ डियर कल्याण। र त्यति बेला मेरो माइलो दाईले उर्लाबारीमा कुखुराको दाना बेच्नुहुन्थ्यो र दमकमा पनि होलसेल पसल थियो उहाँको। पुलिस थानाको गेटसँगै थियो दाईको पसल। दाईसँग मिलेर मैले कुखुराको दानाको व्यापार गर्ने विचार गरेँ। ढेर कल्याण र सुरु गरेँ। त्यति बेला मेरो भिनाजु कुखुराको दानाको जुन सप्लाई हुन्थ्यो त्यसको मुख्य ठाउँमा हुनुहुन्थ्यो दिदी भाउजू। उहाँहरूले नै मलाई भन्नुभयो र मैले पसल सुरु गरेँ। त्यसपछि मैले सोचेँ अब म यहीँ केही गर्छु। ती दिनहरूमा मलाई डाक्टरहरूले भनिरहेका थिए, दीपकलाई हेपाटाइटिस बीले समाइसकेको छ, HIV हुन सक्छ, उसँग शारीरिक सम्पर्क नगर्नु। मलाई डर लाग्थ्यो डियर कल्याण। एकातिर आफ्नो श्रीमान हो, मलिन अनुहार लिएर रुँदै छेउमा बस्छ, ड्रग्स खाएर कालो भइसकेको छ, पातलो दुब्लो भइसकेको छ। कति कठिन छ मान्छेको जिन्दगानी, म सुनाउँछु। दुईवटा छोरा छन्, तिनीहरूको भविष्यको पहाड उक्लनु पर्नेछ। जति कमायो श्रीमानले सिधाइदिन्छ। म रुन्थेँ, कराउँथेँ। डियर कल्याण, म कसरी सुनाऊ मेरो कथा? यसरी मेरो व्यवसाय अगाडि बढाउँदै जान थाले। तर जति जति काम गर्न खोज्छु त्यति त्यति दीपकले सब चिज बिगार्दै गइरहेको अवस्थामा छोराहरूको जिन्दगीको भविष्य सोच्दा सोच्दै म यति थकित भएकी डियर कल्याण, म कहाँ गएर सुनाऊ मेरो कथा? म कसलाई भनौँ? कसले बुझ्छ मेरो मनको भावना? कसले बुझ्छ मेरो यो पीडा? कसले बुझ्छ मेरो यो दर्द? डियर कल्याण, छातीभरि दुखेको दर्द लिएर बाँचिरहेकी म, मलाई कसले बुझ्छ? कसैले बुझ्दैन डियर कल्याण। यो दुनियाँमा लाग्छ बुझ्ने एकजना हो, डियर कल्याण तपाईँ हो। त्यसैले त आज तपाईँलाई लेखिरहेकी छु मेरो कथा। ढाँटेकी होइन डियर कल्याण, म रोइरहेकी छु यतिखेर तपाईँसँग, बस तपाईँसँग। डियर कल्याण, मनको घाउ बिसाउने ठाउँ आज पाएकी छु, त्यसैले रुँदै लेखिरहेकी छु मेरो कथा। कुरा विक्रम सम्वत 2068 साल असोजको विश्वकर्माको दिन। साह्रो गाह्रो भएर दीपक घरमा आयो। उसलाई हेपाटाइटिस बी भइसकेको थियो, उसलाई जन्डिसले पनि समाइसकेको थियो। त्यति बेलाको कुरा हो। सनम शाक्य मेरो मामाको ससुराको छोरा हुनुहुन्थ्यो, मामा ससुराको छोरा, जुन 33 किलो सुन काण्डमा पर्नुभएको सनम शाक्य मेरो मामा ससुराको छोरा। उहाँले भन्नुभयो, भाउजू यसरी हुँदैन, उहाँलाई धरानको खोपा लैजानुपर्छ, अर्थात् बीपी कोइराला हस्पिटलमा लैजानुपर्छ। हामीले त्यही दिन म र सनम शाक्य दुईजनाले त्यही दिन लिएर गयौँ। तर डाक्टरले सुई दिने नसा नै भेटेन। हाड मात्रको थियो दीपक, तर श्रीमान हो डियर कल्याण। कसरी सक्थे म रुन थाले, किनकि ऊ अन्तिम अवस्थामा थियो। म रुँदा रुँदै दीपक मिया मर्यो, अर्थात् विक्रम सम्वत 2068 सालको असोज 10 गते ऊ बित्यो। ऊ त्यहीँ मर्यो हस्पिटलमा। ऊ मर्दा म यति धेरै रोएँ। भागेर हिँडेको दिन सम्झे डियर कल्याण, जस्तो भए पनि श्रीमान हो। मन कसरी थाम्न सक्थेँ मैले? म भक्का निहेर रोएँ। त्यहाँ आउने नर्सले पनि भन्थे, यस्तो ड्रग खाने श्रीमान मर्दा पनि कति माया गरे कि भनेर। माया त लाग्छ नि डियर कल्याण। उसले भगाएर लगेको दिन, उसले माया गरेको दिन सम्झे। जति खाए पनि जस्तो गरे पनि कहिले हात उठाएन, कहिले रिसाएन। भनेको कुरा जे हो त्यही मान्थ्यो। तर कर्मै अभागी, ड्रग्स खाएर सारा सकायो, सारा सम्पत्ति सकायो, तर कहिले मलाई पिटेन। त्यही सम्झेर त्यही धरानको गोपा हस्पिटलको अगाडि उसको लासमाथि म यति धेरै रोएँ डियर कल्याण, भनेर साध्य छैन। कसरी भनौँ, श्रीमानलाई गुमाएँ मैले। यसरी श्रीमान गुम्यो। अब श्रीमान गुमेपछि मेरो प्रतिष्ठाको ठाउँ रहेन। धेरै मान्छेले भन्थे अर्को विवाह गर। एकातिर दीपकको आमाको अवस्था पनि नाजुक थियो। त्यस्तोमा मैले के गर्न सक्थेँ? आफ्नो व्यवसायलाई अगाडि बढाउँदै लगेँ। त्यही कुखुराको दानाको पसल मेरो राम्रोसँग चल्दै जान थाल्यो। छोराहरूलाई पढाउनको लागि दीपकको घरमा लिएर गए। त्यसपछि सासूको मृत्यु भयो। सासूको मृत्यु भएपछि सबै छुट्टिए। ससुरालाई मैले राखेँ। ससुरा पनि मेरो साथमा हिँड्नुभयो। ती दिनहरूमा मलाई सजिलो हुन थालेको थियो। तर अचानक मेरो दिदी भिनाजु, जसले कुखुराको दानाको पसलहरू दिने लाइसेन्स दिनुहुन्थ्यो, उहाँहरूले नै मैले पसल राखेको ठाउँमै अर्को पसल दिनुभयो। त्यति बेलासम्म मेरो राम्रो व्यवसाय बन्दै गइरहेको थियो। म स्कुटरमा हिँड्थेँ। त्यो थाहा पाउन साथ दिदी भिनाउसँग झगडा पर्यो अनि म पसल छोडेँ, पसल बेचेँ। अब म फेरि रित्तै भएँ। एकातिर ससुरा हुनुहुन्छ, दुईवटा छोरा छन् डियर कल्याण। श्रीमान मरिसक्यो, मेरो हातमा केही पनि छैन, खाली हात छु म। त्यसपछि मैले सोचेँ म हार्नु हुँदैन। म हारेँ भने मेरा दुईवटा छोराहरूले हार्छन्, मैले जित्नुपर्छ। त्यसपछि म 2012 को जुनमा फेरि म बाहिर उडेँ। त्यसपछि म आबुधाबीको लागि उडेँ र आबुधाबीको एल्मानिया आइरन भन्ने ठाउँमा पुगेँ र त्यहीको एल्मानिया आइरन भन्ने कम्पनीमा काम गर्न थालेँ। काम गर्दै गएँ डियर कल्याण। छोरालाई ससुरालाई त्यहीँबाट हेर्थेँ, एक पैसा पनि राख्दैनथे। आबुधाबीमा बस्दा मलाई साथीहरूले भन्थे, एक पैसा पनि राख्दैनस्, पछि छोराहरूले तँलाई हेर्दैनन्, दुःख पाउँछन्, तैँले बिहे गर। अहिले पनि भन्छन् डियर कल्याण। 32 वर्षमा मेरो बुढा मर्यो डियर कल्याण। ड्रग्स खाएर सारा सब बर्बाद पार्यो। विराटनगरमा मेरो बुवाले किनिदिएको घर सब चिज बेचेर हिँड्नु पर्यो। व्यापारलाई सब चिज लथालिङ्ग पार्यो। 32 वर्षमा बुढा बितेको आज म 40 वर्षकी भए। आजसम्म विवाह गरेकी छैन। छोराले, कान्छो छोराले होटल म्यानेजमेन्ट पढ्दैछ। ती दिनहरूमा मलाई गाह्रो हुन्थ्यो, मेरा छोराहरू पनि बिग्रिन्छन् कि भनेर दिनरात रुन्थे। कतै बाउको बाटोमा हिँड्छन् कि भनेर रुन्थे। रुँदा रुँदै 40 वर्ष बिताए डियर कल्याण। आज जेठो छोरालाई पनि यहीँ ल्याएको छु। यहीँ आबुधाबीमै छ जेठो छोरा मसँगै। बुहारी गाउँमा पढाउँछ, छोराले विवाह गरिसक्यो। बुहारीले त्यहीँ गाउँमा पढाउँछ स्कुलमा। ससुरा पनि त्यहीँ हुनुहुन्छ, राम्रोसँग बस्नुभएको छ। बुहारीले स्याहारेकी छ। अस्ति मात्रको कुरा हो डियर कल्याण, छोरा आएको एक महिनापछि छोराले ब्याङ्कमा राखेको क्रेडिट कार्ड मलाई दियो। मैले भने, मलाई किन दिएको छोरा भने, होइन आमा तपाईँ राख्नुहोस् भन्यो। ढाँटेको होइन डियर कल्याण, मेरा आँखाबाट आँसु झरे। छोराले भन्यो, आमा किन रुनुहुन्छ? मैले आँसु पुछेँ। छोराहरूले तँलाई हेर्दैनन् भनेको सम्झे। तर आज त्यही छोराले आफ्नो ब्याङ्कमा राखेको क्रेडिट र डेबिट कार्ड ल्याएर मलाई दियो। आमा मलाई पैसा चाहिँदैन भन्यो। सानो छोरा होटल म्यानेजमेन्ट पढिरहेको छ। मसँग केही पनि छैन डियर कल्याण। यतिखेर म रित्तो छु। मैले सब चिज छोराछोरी र श्रीमानको लागि सब चिज रित्ताएँ। आज मसँग दुई पैसा पनि छैन, तर सङ्घर्ष गर्न छोडेकी छैन। जिन्दगानी सङ्घर्ष हो, हार्नु हुँदैन। केटी मान्छेले हार्यो भने संसारले हार्छ, केटी मान्छेले हारेन भने संसारले जित्छ। मैले सिकेको शिक्षा यही हो। म कार्यक्रम मार्फत सबैलाई यही भन्न चाहन्छु, मलाई विवाह गर भने। 32 वर्षमा लोग्ने मरेपछि विवाह नगरेकी म 40 वर्षमा अब विवाह गर्दिनँ। अब छोराछोरी र नाति नातिनासँग, नाति र नातिनीसँग बाँकी जिन्दगी बिताउने रहर छ। अब कान्छो छोराले होटल म्यानेजमेन्टको पढाइ सकेर उसले कमाउन थालेपछि म नेपाल फर्कन्छु र बुहारीलाई पनि विदेश पठाइदिन्छु। यिनीहरूका छोरा र छोरीलाई राम्रोसँग हुर्काएर बढाएर तिनीहरूसँग जिन्दगी बिताउने रहर छ डियर कल्याण। अब मलाई विवाह गर्ने रहर छैन। मेरो कथा यही हो। मेरो कथा सुनेर तपाईहरूले शिक्षा लिनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि म फेरि पनि दोहोऱ्याउँछु, हामी थक्नु हुँदैन। केटी मान्छे थाक्यो भने संसार थाक्छ, बस संसार।